안녕하세요 친구들, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ भिडियो लिएर आएको छु। एक क्रमशः च्याप्टर 9 मा छौँ हामी, लेसन 9 मा। अब 9 मा चाहिँ उम्सिक छुमुन भनेको खानाको अर्डर भनेको छ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। कोरियन सम्बन्धी सम्पूर्ण भिडियोहरू भेट्न सक्नुहुन्छ तपाईँले। हामीले चाहिँ डे 1 देखि च्याप्टर मिनिङ विथ भोकेबुलरी लिएर आउँदैछौँ। यो चाहिँ च्याप्टर 9 मा स्वास्थ्य अवस्था पनि कमजोर रहेको छ र आज रहेको छ उम्सिक छुमुन खाना अर्डर।
음식 주문,
उम्सिक छुमुन, यो चाहिँ लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो साथीहरू। उम्सिक छुमुन भनेको खाना अर्डर, उम्सिक छुमुन खाना अर्डर। लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट सुनौ र त्यसको लिसनिङ सँगसँगै पिक्चर्स पनि इक्जाममा आउने नै हो साथीहरू, त्यही भएर पिक्चर पनि हेरौँ।
음식 주문,
उम्सिक छुमुन, उम्सिक भनेको खाना, शिक्षा भनेको पनि खाना भन्छ साथीहरू। उम्सिक छुमुन भनेको अर्डर। यदि छुमुनको पछाडि हादा जोडिएको भएपछि हादा भनेको चाहिँ गर्नु भन्ने हुन्छ। उम्सिक हादा भनेको अर्डर गर्नु भन्ने हुन्छ। यस्तो हादा जोडिएको भएपछि अर्डर गर्नु, खाना अर्डर गर्नु भन्ने हुन्छ है। अब हामी चाहिँ मिनिङतर्फ लागौँ है।
음식,
उम्सिक, उम्सिक भनेको खाना। अब कोरियन खानाहरू, चाइनिज खानाहरू अब के के भन्छ त यो 9 च्याप्टरले, त्यो चाहिँ हेरौँ है हामी। उम्सिक भनेको खाना, खानाका प्रकारहरू है। अब कोरियन मान्छे चाहिँ एकदम खानाको शौकिन पनि हुन्छ है। कोरियन खाना, अब कोरियन रेस्टुरेन्टमा चाहिँ काम गर्न मिल्दैन, बाहिर जाने बेला चाहिँ हामीले कोरिया गएपछि चाहिँ खान सक्छौँ है मजाले। अब कोरियनको चाहिँ हामीले चाहिँ आफ्नो बोलेको चाहिँ बुझ्छौँ, तर उनीहरूले बोलेको चाहिँ कोरियनको टोन चाहिँ हामी बुझ्दै सक्दैनौँ कि, त्यस्तो हुन्छ।
음식,
उम्सिक भनेको ल खाना, खानाको प्रकार हेरौँ।
비빔밥,
फिबिमफाप, फिबिमबाप भनेको छ। फाप भनेको भात भन्न खोज्या, भुटेको भात अथवा मिष्टी चामलको परिकार। बिबिम्बाप, लिसनिङ सहित चित्र हेरौँ।
비빔밥,
फिबिमफाप कोरियन मिश्रित चामलको परिकार भनेको हेर्न सक्छौँ चित्रमा पनि हामी, यस्तो रहेको छ चित्रमा। जस्तै हामी चाहिँ रियलमा नि यस्तै हुन्छ है साथीहरू। कुनै रेस्टुरेन्टमा रेसिपी फरक हुन्छ, त्यो छुट्टै कुरा भयो। अर्को हेरौँ है,
밥,
खिमफाप, खिमफाप कोरियन समुद्र घाँसको बेरेको चामलको परिकार भन्यो। आजभोलि सुसी यस्तै टाइपको चाहिँ सुसी भन्ने आएको छ, जस्तै जापानी सुसी त्यस्तै आएको छ, त्यस्तै खाले हो, तर अलिकति सलाद पनि दिन्छ यसमा। आजभोलि नयाँ नयाँ आइटमहरू भइसकेका छन् साथीहरू।
밥,
खिमफाप कोरियन समुद्र घाँसमा बेरेको चामलको परिकार भनेको छ। अर्को हेरौँ,
우동,
उदोङ, उदोङ, उदोङ भने जापानी मोटा चिउरा जस्तै नुडल भन्यो, जापानी मोटा चिउरा जस्तै नुडल भन्यो। अब नुडल चाहिँ मेन चाहिँ कोरियनको हो, रामेन स्यामन आएको हुन्छ। अब जापानिज पनि हुन्छ, तर यिनको चाहिँ फ्लेभर भनेको हामीले नखाने फ्लेभर, गाईको फ्लेभर चाहिँ बढी खान्छन् है साथीहरू, त्यो चाहिँ समस्या हुन्छ। उदोङ जापानी मोटा चिउरा जस्तै नुडल भनेको हो। चित्र चाहिँ सेम हो साथीहरू, हामीले चाहिँ बुझ्नुपर्छ। हामीलाई चाहिँ उता चाहिँ यो परिकार चाहिँ मन पर्दैन, तर सुप चाहिँ मनपर्छ कि। म पनि एउटा कोरियन रेस्टुरेन्टमा गएको थिएँ, मलाई चाहिँ सुप चाहिँ एकदम मन पर्यो होइन, पोकको खाएको थिएँ मैले। सुप चाहिँ राम्रो, बढी खान सकिने यस्तै बलमा दिएको थियो। त्यसपछि हेरौँ अब रामेन।
라면,
रामेन, रामेन भनेको चाउचाउ नै भयो, रामेन चाउचाउ नै भयो। यो चाहिँ अन्डा फन्डा हालेर अलि पुरा राम्रो देखाउन खोजेको हो रामेन है। रामेन पनि अब कपमा पनि लिन सकिन्छ कि, अब मार्टहरूमा, ठुलो मार्टहरूमा चाहिँ उयो पाइन्छ, रेस्टुरेन्टमै गएर खानुपर्छ भन्ने छैन, कप सपमा पाइन्छ मजाले। यहाँ चाहिँ अलि महँगै हुन्छ साथीहरू, विदेशमा चाहिँ महँगै हुन्छ।
김치찌개,
खिम्ची चिगे, किम्ची, किम्ची राखेर बनाइने तिखो झोल भन्यो। यो झोल चाहिँ एकदम हेल्थको लागि चाहिँ राम्रो है साथीहरू। किम्ची जस्तै अचार भन्नु खोजेको हो, चिगे सुप भन्नु खोजेको हो, सुप हो, एकदम राम्रो है किम्ची चिगे। लिसनिङ चाहिँ इम्पोर्टेन्ट है साथीहरू, लिसनिङ। हामीले चाहिँ अब कोरिया गएर अब यो खाने भनेपछि यो कस्तो हो भन्ने चाहिँ के को परिकार हो भनेपछि अब फ्लेभर पनि छुट्टै छुट्टै हुन्छ। गाईको चाहियो कि पोर्क चाहियो कि चिकन चाहियो कि सी फुड, ऊ पोर्न अथवा श्रिम्प। श्रिम्प चाहिँ विदेशतिर धेरै चल्छ, नेपालमा अब समुद्र छैनन् साथीहरू, समुद्रबाट श्रिम्प आउने हो। बाहिर देशमा इन्डियामै श्रिम्प कति चल्छ, ल्याम भेडाको मासु कति चल्छ, तर भेडाको मासुमा अलिअलि बोका पनि गन्ध, बोका जस्तै गन्ध आउँछ। सुरु सुरुमा चाहिँ राम्रो लाग्न सक्छ, बानी परेपछि पर्यो, नपरेपछि चाहिँ मिठो लाग्दैन, सुरुमा मिठो नलागेपछि लाग्दैन फेरि त्यो।
된장찌개,
थोइन्जाङ चिगे सोयाबिन पेस्ट स्ट्यु भनेको छ, सोयाबिनको पेस्टबाट बनाइने झोल भन्यो। हो, यस्तै यस्तै झोलहरू, झोल मात्र दामी हुन्छ साथीहरू। यो पिस खाँदा अलिअलि मिठो हुन्छ, पछि मिठो हुँदैन। त्यस्तै हो, सेलाइसकेपछि मिठो हुँदैन, तातो तातो खाएपछि मजा आउँछ। यो चाहिँ थोइन्जाङ चिगे सोयाबिनको पेस्टबाट बनाइने झोल भन्यो।
불고기,
फुलगोगी अब गाईको मासु, अब कोरियन गाईको मासु परिकार भनेको छ। अब हामीलाई चाहिँ यो त हेर्नै भएन अब साथीहरू, हामी हिन्दू पऱ्यौँ, फेरि नेपाली प्राय प्राय हिन्दू परेपछि अब बुद्धिस्ट क्रिस्चियन भयो भने नेपालका मान्छेले चाहिँ गाई खाँदैनन् कि खासै। त्यही भएर चाहिँ यो चाहिँ फुलगोगी गाईको मासु भनेको हो, गाईको परिकारबाट।
돈가스,
तोनगासु भनेको छ पोर्क कटलेट भनेको छ, पोर्क कटलेट तोनगासु। अर्को हेरौँ,
자장면,
छाजाङम्यन कालो ससमा मिसाएको चाउमिन परिकार भनेको छ, छाजाङम्यन हेर्न सक्नुहुन्छ। अब हेरौँ
탕수육,
थाङसुयोक मिठो चुकिलो ससमा बनाएको पोर्क फ्राई भनेको छ। अब पहिलाको च्याप्टरमा चाहिँ खानाका परिकार पनि एक दुई फुलगोगी अनि किम्ची चिके फिपिम्फाप दुई तिनवटा मात्र परिकार दिएको थियो। यो नयाँ बुकमा चाहिँ च्याप्टर ऊ खानाको परिकार पनि धेरै दिएको छ साथीहरू। खानाको परिकार चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीले त्यहाँ गएर पनि कोरियन रेस्टुरेन्टमा गएर खाँदाखेरि होइन, अब गइन्छ नि कहिले काहीँ खाइन्छ, तर ऊ आफै बनाएर खान पनि सकिँदैन। त्यतिखेर जाँदाखेरि चाहिँ हामीलाई परिकार थाहा हुन्न, यहाँ के हुन्छ कस्तो हुन्छ के को परिकार हो, उनले भने नि बुझ्दैनौँ, हामीले चाहिँ एकतर्फी भन्छौँ, उनले नि हाम्रो भनेको त्यो राम्रोसँग बुझ्दैन, किनकि टोनै मिल्दैन के, भाषा आयो नि टोन मिल्दैन, त्यस्तो हुन्छ। हामीले सही भने नि तिनको टोन फरक हुन्छ।
피자,
फिजा, फिजा फिजाको एउटा सेप भयो, फिजाको पनि धेरै प्रकार हुन्छ। मेन्यु बुझ्न गाह्रो हुन्छ क्या साथीहरू त्यहाँ त।
치킨,
chicken fry गरिएको चिकन भन्यो, यो चाहिँ फ्राई गरेको चिकन जस्तै केएफसी चिकन जस्तै भयो साथीहरू। चिकन।
좋아하다,
छोआदा अब चाहिँ प्राय विदेशहरूमा चाहिँ एकदम हाँसेर कुरा गर्छन्, कस्तो लाग्यो त खाना भन्छन्, अब कोरियनमा भन्छन् कस्तो लाग्यो त खाना, इङ्ग्लिसमै भन्लान्। अब कुनै बाहिर रेस्टुरेन्टमा गएको छ, छोआहादा मन पराउनु, छोहाहामिदा, यसरी चाहिँ हामीले भन्न सक्छौँ है। कस्तो लाग्यो, डेलिसियस भन्छन्, गुड भन्छन्, नाइस भन्छन् के इङ्ग्लिसमा भने चाहिँ होइन। छोहाहादा मन पराउनु, खाना मन पराउनु भयो कि भएन सोध्छन् नै पक्कै नै। अब हामीले लास्टमा अब विदेशतिर के चाहिँ खाइसकेपछि अब गरिब होस् कि धनी होस् सक्ने टिप्स चाहिँ दिएरै जान्छन् के, त्यस्तो छ।
싫어하다,
सिरहादा मन नपराउनु। अब यो खानाको बारेमा मात्र यो मिनिङ होइन कि अरू पनि बुझ्न सक्छौँ कि जे कुरा भने छोहादा मन पराउनु, त्यो सामान मन पर्यो कि परेन, परेन यसरी पनि भन्न सक्छौँ, पर्यो भन्न सक्छौँ, यसरी पनि यी शब्दहरू प्रयोग गर्छन्।
좋아하다, 싫어하다,
सिरहादा मन नपराउनु भनेको छ, मन नपराउनु, यसरी त्यो खाना मन पर्छ कि पर्दैन, पर्दैन, यसरी भन्न सकियो, मन परेन।
맛있다,
मासित्ता स्वादिष्ट हुनु भन्छ। खाना कस्तो स्वादिष्ट छ भन्नु पर्यो।
맛없다.
मादप्ता स्वादिष्ट नहुनु यस्तो हुन्छ। छोम अलिअलि भनेको छ। अब यो अलिअलि शब्द सबै अलिअलि पिरो कम भयो, अलिअलि पिरो बढी भयो, अलिअलि नुन कम भयो, यसरी पनि भन्न सक्छौँ है। छोम अलिअलि मिनिङ चाहिँ याद गर्ने टेक्निक दिएको कि मैले तपाईँले अलिअलि सरले चाहिँ कसरी प्रयोग गर्नुभएको थियो त रेस्टुरेन्टको बारेमा, खानाहरूको बारेमा, यसरी चाहिँ यो च्याप्टर अनुसार चाहिँ मैले गरिदिएको छु है। विदेशमा भएर चाहिँ यसरी चाहिँ यस्तो हुन्छ भन्ने थाहा हुन्छ कि।
숫자와 분류사.
सुज्जा वा फुन्रियोजा भनेको छ सङ्ख्या र वर्गीकरण शब्द। अब हामी चाहिँ सङ्ख्या र सुज्जा र फुन्रियोजा भनेको छ सङ्ख्या र वर्गीकरण शब्द चाहिँ हामी पढ्नेछौँ। अब सुज्जा भनेको सङ्ख्या भयो, वा भनेको र, फुन्रियो वर्गीकरण शब्द। अब हामी चाहिँ यो हेर्छौँ है, सङ्ख्या र वर्गीकरण शब्द। अब सुज्जा सङ्ख्या, अब सुज्जा सङ्ख्या। अब हाना थुल सेत नेत थासा द्यास इल्गो यस्तो चाहिँ हामीले पढिसकेका छौँ। यो नम्बर सम्बन्धी डे वानदेखि चाहिँ कोरियन ल्याङ्ग्वेज डे वान कोर्स आएको छ, प्लेलिस्टमा हेर्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ साथीहरू। अनलाइनबाट हेर्ने अथवा मोबाइलबाट पढ्ने विद्यार्थीहरूलाई कसरी पढ्छन् त भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाइदिएको छु, बोर्डमा लेखेर हेर्न सक्नुहुन्छ।
자,
सुज्जा, सुज्जा भनेको सङ्ख्या, सङ्ख्या है साथीहरू।
하나,
हाना भनेको एक,
둘,
थुल दुई,
셋,
सेत तिन। आना थुल, थुललाई थु मात्र भन्छ, नेतलाई ने, यसरी पनि सर्टकट दिन्छ है।
넷,
नेत चार,
다섯,
थासत पाँच,
여섯,
यसत छ। हामीले चाहिँ यो अङ्क चाहिँ एकदम यादै गर्नुपर्छ है साथीहरू।
일곱,
इलगोप सात,
여덟,
यदल, यदल भनेको चाहिँ आठ,
아홉,
आहोप नौ,
열.
यल 10। अब फुन्योजा,
분류사.
फुल्योजा भनेको छ वर्गीकरण, फुल्योजा वर्गीकरण शब्द है। अब हामीले चाहिँ वर्गीकरण शब्द हेरौँ। यो पाउरोटी यही होला, यी ओटा,
개,
खे ओटा, ओटा भनेको छ यो चाहिँ पाउरोटी कतिवटा, यसरी पनि। अब चाहिँ कुन शब्दलाई कुन प्रयोग गर्ने भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो नबुझी चाहिँ सक्यो साथीहरू। यीमध्ये एक क्वेसन चाहिँ आउँछ। अब कपलाई, कप चारवटा कप छन् भने चाहिँ के मतलब के शब्द युज गर्ने त भन्ने हुन्छ कि। अब बिस्तारै च्याप्टरमा हेर्न सक्नुहुन्छ, त्यो अनुसार चाहिँ सबै बुझ्न सक्नुहुन्छ कि। हाम्रो चाहिँ ऊ डे वानदेखि आएको छ, डे वानदेखि ल्याङ्ग्वेज पढाएको छौँ, त्यसमा पनि छ है कुन युज हुन्छ भन्ने।
병,
म्यङ जना, जसरी मान्छेलाई गनिन्छ भने चाहिँ म्यङ शब्द प्रयोग हुन्छ। अझ सिनो कोरियन नम्बर, कुन कोरियन नम्बर युज गर्ने भन्ने हुन्छ कि। खे ओटा, थासत खे, हान म्यङ, हाना म्यङ, यसरी चाहिँ शब्द प्रयोग हुन्छ है।
개,
अब हेरौँ, बुन भनेको पनि जना नै हो है।
분, 마리,
मारी, मारी भनेको ओटा। अब ओटा, अब यो चाहिँ खे भनेको पनि ओटा, यो चाहिँ वस्तुहरू गन्दा भयो।
개, 마리,
मारी भनेको नि ओटा, यो चाहिँ के हो त जनावर गन्दा, फोटो दिएको छ जनावरको, जनावर गर्ने शब्द चाहिँ मारी, कतिवटा जनावर त त्यसरी। यिनमा चाहिँ सिनो कोरियन नम्बर हो कि युज हुने र ओरिजिनल कोरियन नम्बर हो, त्यो पनि डिफ्रेन्ट हुन्छ है साथीहरू।
권,
कोन, खोन पुस्तक गर्ने शब्द है। पुस्तक चाहिँ कोन शब्द प्रयोग गरिन्छ। पुस्तक गर्ने शब्द कोटा भन्छ यसलाई नि कोन।
공기,
खुङ्गी कचौरा, कचौरा खुङ्गी कति कचौरा खुङ्गी, जस्तै हान खुङ्गी एक कचौरा, यसरी चाहिँ प्रयोग गर्न मिल्छ है। हाना तुल सेत खुङ्गी, यसरी चाहिँ तीन कचौरा यसरी चाहिँ गर्न मिल्यो।
그릇,
खुरुत भनेको पनि कचौरा नै हो है साथीहरू।
접시,
छप्सी, छप्सी भनेको प्लेट। एकदम इम्पोर्टेन्ट शब्दहरू साथीहरू।
त्यसपछि रहेको छ
잔,
छान। छान भनेको कप अथवा गिलास। खपलाई चाहिँ कप भन्छ है, खपलाई कप भन्छ, तर छान भने कप, कप अथवा गिलास भन्दा छान प्रयोग गर्ने। छप्सी प्लेट भइहाल्यो, छान कप अथवा गिलास। फ्याङ,
병,
फ्याङ भनेको बोतल है, बोतल कतिवटा बोतल गर्ने हिसाबले चाहिँ फ्याङ पनि प्रयोग हुन्छ है। फ्याङ भनेको बोतल।
키오스크,
कियोस्क भनेको स्वचालित मेसिन भन्यो। अब मेसिनहरू सम्बन्धी हेरौँ है के के छ।
구성된,
खुसङतुवन मिलेर बनेको, समावेश गरिएको भनेको छ। अब मिलेर बनेको र समावेश गरिएको मेसिनहरू हेरौँ।
주식,
छुसेक मुख्य खाना भनेको, छुसेक भनेको मुख्य खाना।
곁들여,
କ୍ଷतुर भनेको छ सँगै साथमा भनेको, କ୍ଷतुर भनेको।
개수,
खेसु, खेसु भनेको संख्या, खेसु संख्या।
완료되면,
ख्वाल्योद्युमन भनेको छ ख्वाल्योद्युमन पुरा भएपछि भन्यो।
출력되다,
छुल्यक थुइदा प्रिन्ट हुनु भन्यो। थुइदा भनेको पनि हुनु हो है साथीहरू। थुइदा, इत्ता भनेको नि हुनु, थुइदा भनेको नि हुनु। हामीले चाहिँ यो मिनिङ बुझ्नुपर्ने हुन्छ। थुइदा हुनु।
나열하다,
न्याय राधा भनेको छ सूची बनाउनु र एक एक गरेर राख्नु भन्यो। न्याय राधा भनेको सूची बनाउनु, एक एक गरेर राख्नु है। र च्याप्टर 9 अथवा लेसन 9 मा चाहिँ यति छ साथीहरू। अब हामी चाहिँ च्याप्टर 10 मा चाहिँ छिटै नै आउनेछौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। पिक्चर मिनिङ चाहिँ यो डे 1 देखि चाहिँ च्याप्टर 9 भयो। अब चाहिँ हामी च्याप्टर 10 मा आउने नै छौँ। यो च्यानलमा जोडिनु भएको छैन सब्सक्राइब गरेर जोडिनु होला। हस्, धन्यवाद।